आमा समूह परिचालन हुनुभयो, विद्यालय परिचालन हुनुभयो, जनप्रतिनिधि साथीहरू परिचालन हुनुभएको छ, स्वास्थ्यकर्मी साथीहरू परिचालन हुनुभएको छ। र यी सूचकहरूलाई पुरा गर्नका लागि वडा नम्बर 2 का समस्त टोल टोलबाट वडा नम्बर 2 वासी दाजुभाइ तथा दिदीबहिनीहरूले जुन खालको सक्रियपूर्वक सहभागिता जनाएर यी सूचकलाई पुरा गर्दै वडा नम्बर 2 पोषण मैत्री स्थानीय शासनयुक्त वडा हुन युक्त छ भनेर जुन खालले आज घोषणा गर्ने कार्यक्रममा छौँ। अगाडि गाउँपालिका अध्यक्षज्यूले जुन घोषणा गर्नुभएको छ, घोषणा गरेर मात्रै हामी काम पुरा भएको नसम्झौँ। अब हाम्रो महत्त्वपूर्ण कार्यभार अब सुरु भएको छ। अगाडि साथीहरूले भने जस्तै अहिलेसम्म हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेर यो कार्यक्रम पुरा भएको छ भने अब तपाईँ हामी वडा नम्बर 2 वासी समस्त दाजुभाइ दिदीबहिनीहरूले ती स्वास्थ्यका सूचकहरूलाई, पोषणका सूचकहरूलाई पुरा गरेर मात्रै यो वडामा दिगो पोषण मैत्री शासनयुक्त वडा बनाउने काम पुरा गर्न सक्नेछौँ। त्यो काममा तपाईँ हामी सबै लाग्न जरुरी छ। हामी यो पोषण मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नका लागि आफ्ना आफ्ना क्षेत्रबाट काम गर्ने गाउँपालिका छ, यसमा सहयोग गर्ने दात्री निकायबाट काम गर्ने साथीहरू हुनुहुन्छ, सामाजिक परिचालनको क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ। त्यस्तै म पनि विगतमा जिल्ला समन्वय समितिमा रहँदाखेरि हामी जिल्ला समन्वय समितिबाट अनुगमनको क्षेत्रलाई जिल्ला समन्वय समितिले यसका सूचकहरू पुरा भएका छन् कि छैनन् भनेर हेर्नका लागि विभिन्न ठाउँमा पुग्ने गरेको कुरा मैले यहाँको बिचमा स्मरण गराउन चाहन्छु। र मैले भन्न चाहन्छु कि हामी पूर्वाधार विकासलाई मात्रै हेरेर हाम्रो जीवनस्तर तपाईँ हामीले सोचे जस्तो हुन सक्दैन। हामी 2074 को निर्वाचन पछाडि 2 नम्बर वडाकै मात्रै कुरा गर्ने हो भने पनि पूर्वाधारका क्षेत्रमा जुन खालका कामहरू भएका छन् ती कामहरू साँच्चीकै अन्य वडामा त्यो खालका कामहरू हुन हामीलाई भूगोलले पनि साथ दिएको कारणले गर्दाखेरि अलिक असजिलो पनि होला, तर जति कामहरू भएका छन् ती कामहरूलाई दिगो रूपमा त्यो खालले संरक्षण गरेर राख्ने दायित्व हामी नागरिकको पनि हो। अहिले हाम्रो आनी बानी अलिक फरक भइरहेको छ। हामी अलिअलि सहरिया सिको गर्ने, पूर्वीय संस्कृतिलाई अलिकति पश्चिमा संस्कृतिलाई सिको गर्ने, त्यसलाई अलिअलि हामीले नक्कल गरेर लागू गर्न खोज्ने गरिरहेका छौँ। तर जुन खालका आहार विहारहरू छन्, खानपान छ, त्यो खानपानले तपाईँ हाम्रो स्वास्थ्यमा पार्ने असर जुन छ त्यसलाई हामीले गम्भीर ढङ्गले लिएका छैनौँ। तपाईँ हाम्रा साना साना बालबालिकाहरू अहिले तपाईँ हामीले घरमा बनाएको आटो पिठो भात रोटी मकै भटमास भन्दा उनीहरूले बजारका तयारी खानाहरू खान रुचाउने चलन छ। तपाईँ हामी धेरैजना यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, त्यो कुरालाई सानै उमेरदेखि बानीको रूपमा विकास गर्न सक्यौँ भने मात्रै तपाईँ हाम्रो शरीरलाई आवश्यक पर्ने जुन पोषण हो त्यो पोषणलाई तपाईँ हामीले पुरा गर्न सक्छौँ। हामीले सिकाउन जरुरी छ र भोलिका दिनमा पनि सिकेका कुरालाई मैले अगाडि पनि भने, घोषणा योभन्दा अगाडि हामीले धेरै कुरा घोषणा पनि गरेका छौँ। मलाई अस्ति भर्खर जस्तो लाग्छ हामीले एउटा पूर्ण सरसफाइयुक्त घोषणा गर्ने काम सुरु गरेका थियौँ, खुल्ला दिशामुक्त घोषणा गरेका थियौँ। तर कतिपय ठाउँमा तपाईँ हामी त्यो कुरालाई एउटा व्यवहारमा रूपान्तरण गर्न चुक्यौँ भने तपाईँ हाम्रो जीवनस्तर फेरि पनि उही पुरानो जीवनस्तरमा फर्किन्छ। हामी स्वस्थ भएर एउटा स्वस्थ नागरिक भएर समाजलाई योगदान गर्न जरुरी छ, त्योतर्फ पनि हामी पुग्न जरुरी छ। यति कुरा यहाँको बिचमा राख्दै पुनः यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी जनाउनु हुने तपाईँहरूप्रति मैले धन्यवाद पनि दिन चाहन्छु कि यो वडा नम्बर 2 लाई साँच्चीकै पोषणमय मैत्री स्थानीय शासनयुक्त वडा दिगो बनाएर राख्नका लागि तपाईँ हामीले धेरै कामहरू गर्न बाँकी छ। हाम्रो आनीबानी अलिकति बिग्रेको छ कि सामान्य काम पनि हामीले अरूको मुख ताक्ने, सामान्य त मेरो घरको अगाडि सानो फोहोरको एउटा अंश छ भने, प्लास्टिक छ भने त्यसलाई मैले टिप्ने भन्दाखेरि पनि जनप्रतिनिधिहरू आउलान्, वडा आउला, पालिका आउला, प्रदेश सङ्घका माननीयहरू आउलान् र उनले सफा गरिदेलान्, त्यो खालको आशय हामीमा छ कि नकारात्मक सोचको विकास अगाडि साथीहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँ हामीले गरिरहेका छौँ कि अहिले भर्खरै चाहँदा बित्तिकै जादुको छडीमा हामीले के पूर्वाधार तयार नभएसम्म, हिजो भएका जगबाट अगाडि नबढेसम्म अब नयाँ काम सुरु गर्न सम्भव छ? पक्कै पनि छैन। हामी फेरि पनि तपाईँ हामी भावनात्मक रूपमा एकताबद्ध।
भएर नलागेसम्म तपाईँ हामीले यो समाजलाई एउटा कुरीतिबाट टाढा राख्नका लागि, अन्धविश्वासबाट टाढा राख्नका लागि फेरि पनि यो समुदायमा सचेतनामूलक कामहरू नगरेसम्म यो समुदाय त्यही ढङ्गले अगाडि बढ्न सक्दैन। त्यो काममा सबैजना दत्तचित्त भएर लागौँ।